पार्टी सभापति र पदाधिकारीहरू जो छ 13औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ बेथितिमा राख्न पाइन्छ? 5.5 वर्षभित्रमा चाहिँ महाधिवेशन हुनुपर्नेमा काङ्ग्रेसको कहाँ गयो, काङ्ग्रेसको वैधता के हो भनेर चाहिँ प्रश्न सोध्न थालिसक्यो। राजनीति भनेको चाहिँ सेवाको क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन। क्रियाशील सदस्यतामा जुन खेलवाड गरिरहेको छ त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो गर्दैन। यो चाहिँ मङ्सिर 9 गतेदेखिको यो चाहिँ जुन डेट छ त्यो डेटमै चाहिँ केन्द्र महाधिवेशन चाहिँ गराउनुपर्छ। के गाह्रो छ र भने र 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको आवश्यकता छ। A Congress, B Congress, C काङ्ग्रेसले काङ्ग्रेसलाई चाहिँ समाप्त गर्यो। जनताको चाहना अनुसार र कार्यकर्ताहरूको भावना अनुसार पार्टीलाई चाहिँ विधि र नियम अनुसार पार्टीलाई चाहिँ सञ्चालन नगरेको कारणले गर्दाखेरि पार्टी चाहिँ कमजोर भएको। झन्डै द्वितीय बहुमतको सरकार प्राप्त गरेको ओलीले चाहिँ नेतृत्व गरेको कम्युनिस्ट सरकार निर्वाचनको समयमा गरेका बाचाहरू र चाहिँ यो चाहिँ जुन भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नेदेखि लिएर कुनै काममा चाहिँ केही काम चाहिँ गर्न नसकेको, लामो सङ्घर्ष गरेको नेपाली काँग्रेस पार्टी यो 13औं महाधिवेशनपछि कमजोर भएकै कारणले गर्दाखेरि देशमा चाहिँ कम्युनिस्टहरू चाहिँ बढ्न थाल्यो। त्यत्रो सङ्घर्ष गरेर मुस्किलले चाहिँ ल्याएको चाहिँ डेमोक्रेटिक सिस्टम, त्यो डेमोक्रेटिक सिस्टममाथि चाहिँ प्रहार गर्न थाल्यो। यो चाहिँ जुन नेपाल भारतको चाहिँ ओपन बोर्डर जुन 1880 को चाहिँ किलोमिटर छ, त्यसको चाहिँ सुरक्षा कसले गरेको छ त भन्दाखेरि मधेसमा बस्नेहरूले चाहिँ गरेको छ। राष्ट्रवादी त मधेसका मान्छेहरू हुन् भनेर चाहिँ जुन भनेको हो, त्यो कुरा अहिले पनि काङ्ग्रेसले चाहिँ बिर्सेको छैन। सबभन्दा पहिला त म हाम्रो राजन सिंहजीलाई यो प्रेसिडेन्ट यो जुन धनुषाको शाखाले यो चाहिँ जुन भनौँ न भेटघाट कार्यक्रम गराइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म चाहिँ खास गरेर यो गएको हप्तामा नै म चाहिँ आउनुपर्ने थियो है, तर चाहिँ वेदरको कारणले गर्दाखेरि यो चाहिँ अतिवृष्टि भयो, अब पानी बेसरी परेको कारणले गर्दाखेरि एयरपोर्टमा चाहिँ 5-6 घन्टा बसेर फ्लाइट क्यान्सल भएपछि म फर्किएको थिएँ। र म खास गरेर आज चाहिँ म चाहिँ हाम्रो चाहिँ अब वीर शहीद सरोज प्रसाद कोइरालाज्यूको यो चाहिँ जुन ग्रामीण उसमा महोत्तरीमा सेवा केन्द्रको कार्यक्रममा चाहिँ सहभागी हुनुको लागि म चाहिँ आइरहेको छु। र म खास गरेर अब जुन तपाईँहरूले चाहिँ राजन सिंहजीले भन्नुभयो राष्ट्रिय राजनीतिको बारेमा, अहिले राष्ट्रिय राजनीतिको बारेमा अहिले कस्तो छ त भन्दाखेरि यो चाहिँ जुन भनौँ न नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ हामीले चाहिँ दोस्रो संविधान सभापछि संविधान हामीले चाहिँ जारी गऱ्यौँ। प्रथम संविधान सभाबाट त कम्युनिस्टहरूले त मौका पाएर पनि चार चारजना चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ प्रधानमन्त्री पालै पालो बसे, तर चाहिँ प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेको थिएन नि त। त्यत्रो चाहिँ पेचिलो काम, त्यत्रो चाहिँ मुस्किल काम दोस्रो संविधान सभामा काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान त हामीले चाहिँ जारी गरेको हो नि त। तर चाहिँ अब चाहिँ जुन पार्टीको नेतृत्वमा संविधान जारी गर्यो त्यो पार्टीलाई चाहिँ नदिइकन फेरि पनि चाहिँ कम्युनिस्टहरूलाई झन्डै दुई तिहाई बहुमत दियो, यो संस्थागत गर्नुको लागि भोट माग्न जाँदाखेरि पनि भन्ने चाहिँ कुरा आएको छ। र यो झन्डै दुई तिहाई बहुमतको सरकार प्राप्त गरेको ओलीले चाहिँ नेतृत्व गरेको कम्युनिस्ट सरकार, त्यो सरकारले चाहिँ के छ भन्दाखेरि निर्वाचनको समयमा गरेका बाचाहरू र चाहिँ यो चाहिँ जुन भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नेदेखि लिएर कुनै काममा चाहिँ केही काम चाहिँ गर्न नसकेको, बिल्कुल असफल। र चाहिँ के हो भने त्यत्रो कोरोनाको चाहिँ महामारी चाहिँ सुरु भयो, उहाँ चाहिँ के हल्का फुल्का रूपमा चाहिँ लिने हजारौँको सङ्ख्याको चाहिँ अनाहक यो चाहिँ के छ भन्दाखेरि कोरोनाको कारणले गर्दाखेरि यो चाहिँ सरकारले ठिक नीति चाहिँ नअपनाएको कारणले गर्दाखेरि ज्यान चाहिँ गुमाउनु परेको कुरा। र खास गरेर यो चाहिँ जुन भनौँ न काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको कम्युनिस्ट सरकारले के गर्यो त भन्दाखेरि पार्लियामेन्टलाई चाहिँ के छ भन्दा हाउसलाई चाहिँ यो चाहिँ संसदलाई चाहिँ दुई दुई पटक चाहिँ अब विघटन गर्यो। यो कारण के त भन्दाखेरि मैले चाहिँ सबै पार्टीका चाहिँ साथीहरूलाई मैले चाहिँ अनुरोध गरिरहेको छु, नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनपछि काङ्ग्रेसको चाहिँ जुन अब राष्ट्रिय स्तरमा चाहिँ दिनुपर्ने चाहिँ जुन नेतृत्व हो त्यो चाहिँ स्तरीय चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताहरूको जुन उहाँहरूको चाहिँ नेतृत्वमा यो चाहिँ जुन जनताको भरपर्दो पार्टीको रूपमा र चाहिँ जनतालाई चाहिँ अधिकार दिलाउनुको लागि यो चाहिँ लामो सङ्घर्ष गरेको नेपाली काँग्रेस पार्टी यो 13औं महाधिवेशनपछि कमजोर भएकै कारणले गर्दाखेरि देशमा चाहिँ कम्युनिस्टहरू चाहिँ बढ्न थाल्यो र बढेको मात्र होइन, यो चाहिँ त्यत्रो सङ्घर्ष गरेर मुस्किलले चाहिँ ल्याएको चाहिँ डेमोक्रेटिक सिस्टम, त्यो डेमोक्रेटिक सिस्टममाथि चाहिँ प्रहार गर्न थाल्यो। त्यो किन त भन्दाखेरि 13औं महाधिवेशनपछि यो काङ्ग्रेसले समयको माग बमोजिम जनताको चाहना अनुसार र कार्यकर्ताहरूको चाहिँ भावना अनुसार र चाहिँ पार्टीलाई चाहिँ विधि र नियम अनुसार यो पार्टीलाई चाहिँ सञ्चालन नगरेको कारणले गर्दाखेरि पार्टी चाहिँ कमजोर भएको हुनाले यो परिस्थितिमा चाहिँ छ। अहिले नेपालको राष्ट्रिय राजनीति झ्वाट्ट हेर्दाखेरि के छ भन्दाखेरि अब हुन त अहिले चाहिँ अब कम्युनिस्टहरूको यो चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि आफ्नो पार्टीभित्र पनि व्यवस्थापन गर्न नसक्ने, सरकारमा गएर पनि जनताले दिएको म्यान्डेट अनुसार चाहिँ पुरा काम गर्न नसक्ने र चाहिँ भ्रष्टाचारै भ्रष्टाचार एकपछि अर्को काण्डहरू चाहिँ गर्दै जाने, सुशासनको नाममा केही छैन। यो चाहिँ के छ भन्दाखेरि जनतालाई एकदम जुन जनताले मत दिएर त्यत्रो चाहिँ बहुमतबाट चाहिँ दिएको चाहिँ झन्डै दुई तिहाई बहुमत दिएको 5 वर्षसम्म गरी खाऊ, हाम्रो चाहिँ सेवा गर भनेर भनेको कुरामा उहाँहरूले चाहिँ गर्न नसकेकै कारणले गर्दाखेरि संविधानको भावना र मर्म विपरीत उहाँहरूले चाहिँ हाउस डिजल्भ गरेको कारणले गर्दाखेरि पनि यो प्रजातन्त्रमाथि प्रहार गर्न थालेको कारणले गर्दाखेरि आफ्नैले चाहिँ यो संविधानको पालना गर्नुपर्ने, सरकार भनेको त जनताको ज्यानको चाहिँ सुरक्षा गर्नु पर्यो, सुशासन दिनु पर्यो, यो चाहिँ के छ भन्दाखेरि राहतहरू चाहिँ दिनु पर्यो, त्यो केही बिल्कुलै केही वास्ता नगरिएको कारणले गर्दाखेरि बाध्यतावश यो चाहिँ जुन संविधान चाहिँ ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउनुको लागि जुन गठबन्धन अब अहिले चाहिँ सरकार छ, त्यो सरकारका दलहरू चाहिँ मिलेर अहिले यो बाँकी समयमा यो चाहिँ के हो भन्दाखेरि दुई तिहाई बहुमत प्राप्त गरेको, 5 वर्षको लागि म्यान्डेट प्राप्त गरेको, तर त्यो म्यान्डेट अनुसार चाहिँ काम गर्न नसकेको त्यो कम्युनिस्ट सरकार चाहिँ गिरेर चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा अहिले चाहिँ यो चाहिँ गठबन्धन सरकार चाहिँ बनेको कुरा सबैले थाहा छ र 100 दिन पनि नाघिसक्यो। तर कुरा के हो भन्दाखेरि हामी के भन्छौँ भन्दा यो चाहिँ झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकारले यो चाहिँ संविधानलाई चाहिँ मिचेको कारणले गर्दाखेरि र चाहिँ जनताको चाहिँ म्यान्डेट बमोजिम काम नगरेको कारणले गर्दाखेरि यो राष्ट्रिय राजनीति अस्थिरतामा चाहिँ गएको कारणले गर्दाखेरि अब चाहिँ त्यसलाई चाहिँ स्थिरतामा चाहिँ परिणत गर्नलाई चाहिँ टाइम चाहिँ लाग्ने हो। र कुरा के हो भन्दाखेरि मान्छेहरू सोध्छन् 100 दिन भयो भनेर भन्छन्, हो 88 दिन लाग्यो क्याबिनेट फर्मेसन गर्नुको लागि पनि। र कुरा के हो भन्दाखेरि काङ्ग्रेस त हामी त के छ भन्दाखेरि निर्वाचनपछि त एउटा चाहिँ कमजोर एउटा चाहिँ प्रतिपक्षीय भूमिका, त्यो पनि के हो भन्दाखेरि 25% पनि नभएको अविश्वासको प्रस्ताव राख्नुको लागि हामीले चाहिँ के छ भन्दाखेरि कुनै दलले चाहिँ 25% सिग्नेचर गरेर मात्रै अविश्वासको प्रस्ताव राख्ने चाहिँ पाइन्छ। त्यो पनि शक्ति नभएको त्यस्तो शक्तिविहीन तवरले चाहिँ हामीलाई चाहिँ विपक्षमा राखिरहेको थियो। तर अहिले यो चाहिँ मैले भने कम्युनिस्टहरूको यो म्यान्डेट विपरीत, संविधान विपरीत काम गरेको र चाहिँ यो चाहिँ जुन भनौँ न यो शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त अनुरूप काम गर्नुपर्ने त्यो काम नगरेको, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा चाहिँ जुन यो चाहिँ सन्तुलन र नियन्त्रणको चाहिँ सिद्धान्त अनुसार काम नगरेको कारणले गर्दाखेरि त्यो सरकार गिरेर र अहिले चाहिँ के हो भन्दाखेरि फेरि पनि यो चाहिँ हाम्रो चाहिँ संविधानको भावना र मर्म अनुरूप यो चाहिँ जुन पार्लियामेन्ट फिक्स टर्मको लागि 5 वर्षको लागि यो चाहिँ सरकार गठन गर्नसम्म त्यो सम्भावना भएसम्म सरकार गठन हुने भएको कारणले गर्दाखेरि यो 25% पनि नपुगेको अहिलेको चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिलेको गठबन्धन सरकार चाहिँ छ। र मेन कुरा के हो भन्दाखेरि अब चाहिँ जनता के खोजिरहेछ त भन्दाखेरि यो चाहिँ अब राजनीतिक पार्टीहरूले र चाहिँ यो चाहिँ गठबन्धन सरकारले यो कोरोनाको चाहिँ जुन भ्याक्सिनेसनमा जुन राम्रोसँग चाहिँ गरेको त्यसको लागि जनताले अलि सन्तोषको सास त फेरेकै छ। तर कुरा के हो भन्दाखेरि तर अहिले चाहिँ यो चाहिँ जुन बाढी पहिरो त्यत्रो गइरहेको छ, त्यसमा चाहिँ जुन काम चाहिँ हुनुपर्ने रफ्तारको रूपमा त्यो चाहिँ नभएको कुरा र त्यति मात्रै नभइकन यो चाहिँ जुन संविधानको भावना र मर्म अनुरूप यो चाहिँ जुन भनौँ न यो संविधानलाई चाहिँ प्रोटेक्ट गर्नुपर्नेमा यो सरकारले चाहिँ त्यति चाहिँ भनौँ न जनताले त्यो चाहिँ के छ भन्दाखेरि एक्सपेक्ट गरे अनुसार बमोजिमको चाहिँ काम भइरहेको छैन भनेर चाहिँ भन्छ हैन। त्यो कारणले गर्दाखेरि तर सबै जनताले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो अहिले चाहिँ अस्थिर परिस्थितिबाट राष्ट्रिय राजनीति गुज्रिरहेको कारणले गर्दाखेरि स्थिरतामा लगाउनको लागि के समय चाहिँ लाग्ने भएको कारणले गर्दाखेरि यो चाहिँ जुन रूपमा काम गरेको चाहिँ देखिनुपर्ने त्यो नदेखिएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र मुख्य कुरा के हो भन्दाखेरि अहिले जनता के चाहन्छ त भन्दाखेरि यो चाहिँ जुन संविधान सभाबाट जारी भएको जुन संविधान छ त्यो संविधानले दिएका अधिकारहरूलाई चाहिँ सुरक्षित गर्नु पर्यो, संस्थागत गर्नु पर्यो र चाहिँ के हो भन्दाखेरि यो संघीयतालाई चाहिँ यो चाहिँ नाराको रूपमा मात्रै राख्नु भएन। यो चाहिँ के हो भन्दाखेरि के हिमाल, के पहाड, के तराई, के मधेस सबैको चाहिँ जनताहरूलाई चाहिँ के हो भन्दाखेरि सम्मानजनक तवरले चाहिँ बस्ने यो चाहिँ जुन अधिकार यो चाहिँ संविधानले चाहिँ दिएको छ, यी सबै कुराहरूलाई चाहिँ लागू हुने गरिकन महसुस हुने गरिकन चाहिँ गर्नु पर्यो भन्ने चाहिँ छ। र अर्को कुरा के हो भन्दाखेरि म फेरि आजकै यसबाट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाली काँग्रेस पार्टी बीपी कोइराला, गणेश मानजी, किसिनजी, सुवर्णजी लगायतका संस्थापक नेताहरूले जहिले पनि चाहिँ के हो भन्दाखेरि यो चाहिँ को राष्ट्रवादी भन्दाखेरि उहाँहरूले चाहिँ जहिले पनि भन्ने गर्नुहुन्थ्यो, भन्ने गर्ने हुन्थ्यो मात्र होइन कि जहिले पनि उहाँहरूको चाहिँ भनाइ के थियो भन्दाखेरि यो चाहिँ जुन नेपाल भारतको चाहिँ ओपन बोर्डर जुन 1880 को चाहिँ किलोमिटर छ त्यसको चाहिँ सुरक्षा कसले गरेको छ त भन्दाखेरि मधेसमा बस्नेहरूले चाहिँ गरेको छ। राष्ट्रवादी त मधेसका मान्छेहरू हुन् भनेर चाहिँ जुन भनेको हो त्यो कुरा अहिले पनि काङ्ग्रेसले चाहिँ बिर्सेको छैन र त्यसलाई चाहिँ लागू गर्नको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा यो चाहिँ आम वर्कर्सहरूको चाहिँ भनाइ छ। र चाहिँ मधेसको मात्रै होइन, मैले भने हिमालको पनि, हिमालको चाइनासँग चाहिँ हाम्रो चाहिँ बोर्डर छ, 1440 किलोमिटरको चाहिँ जतिको चाहिँ अब बोर्डर छ। त्यहाँ पनि के छ भने हिमालमा बस्ने शेर्पा यो चाहिँ सबै भनौँ न हिमाली भेगमा बस्नेहरूले पनि त्यो चाहिँ जुन बोर्डरलाई चाहिँ जुन सुरक्षाका साथ राखिरहेको छ। यो कारणले गर्दाखेरि के हो भन्दाखेरि राष्ट्रवादी भनेको त के हो भन्दाखेरि यो चाहिँ खालि यो चाहिँ एउटा विशेष वर्ग मात्र होइन, यो चाहिँ मधेसमा बस्नेहरू पनि राष्ट्रवादी छन्। त्यस्तै गरिकन चाहिँ हिमाल पहाडमा बस्ने लिम्बू, मधेस, यो चाहिँ के छ भन्दाखेरि राईहरूदेखि लिएर मगरदेखि लिएर नेवारहरूदेखि लिएर सबै जनजाति सबै कुराहरू चाहिँ राष्ट्रवादी हुन्। र हिमालमा बस्ने चाहिँ भोटेहरूदेखि लिएर चाहिँ जुन छ जातिहरू शेर्पादेखि लिएर सबै चाहिँ के हो भन्दाखेरि राष्ट्रवादी छन्। र कुरा के हो भन्दाखेरि अहिले चाहिँ आम नेपाली जनता के चाहन्छ भने राजनीतिक स्थिरता चाहिँ चाँडो कायम होस् र चाहिँ कुरा के हो भन्दाखेरि सम्मानजनक तवरले चाहिँ जिउन पाऊँ भन्ने चाहिँ कुरा जुन छ त्यो सम्मानजनक तवरले चाहिँ जिउनुको लागि जुन अहिले चाहिँ मधेसमा यो चाहिँ जुन अहिले चाहिँ नागरिकताको चाहिँ जुन यो अहिले चाहिँ भनौँ न ढिलाइ सुस्तीको जुन गरिरहेको छ, संविधानको भावना र मर्म ऐनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेमा पनि ढिला सुस्ती भइरहेको छ। यस्ता मुद्दाहरू राष्ट्रिय मुद्दा जसले कि मधेसलाई पनि पीडा लिइरहेको छ, आम नेपाली जनताले चाहिँ पीडा लिइरहेका मुद्दाहरूलाई चाहिँ अब चाँडो से चाँडो टुङ्गोमा पुर्याएर जीवनलाई चाहिँ के हो भन्दाखेरि हरेक नेपालीको जीवन एउटा भनौँ न चाहना चाहिँ के हो भन्दाखेरि अलि चाहिँ हरेक नेपालीको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने चाहिँ चाहना छ। र नेपाली काँग्रेस अहिले यो 14औं महाधिवेशन पनि यो के भइरहेको छ त भन्दाखेरि हामीले त यो चाहिँ भनौँ न बहुदल व्यवस्था पुनर्बहाली भइसकेपछि 8औं, 9औं, 10औं, 11औं, 12औं, 13औं महाधिवेशन हामीले चाहिँ धेरैले चाहिँ भोगेका छौँ। हामी यो चाहिँ अस्तव्यस्तता र चाहिँ के हो भन्दाखेरि अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि दुईटा जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको, यस्तो चाहिँ अन्यलतामा चाहिँ महाधिवेशन कहिले भएको छैन। चार चार पटक चाहिँ के छ भन्दाखेरि महाधिवेशनको तिथिमिति तोकिसकेको छ, परिवर्तन हल्का रूपमा चाहिँ गरिरहेको छ। नेताहरूको चाहिँ केन्द्रीय स्तरका नेताहरू त्यसमा पनि विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरू जो छ 13औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ व्यथितिमा राख्न पाइन्छ? यो चाहिँ क्रियाशील सदस्यता, यो खास गरेर चाहिँ के विवादै नभएको कुरालाई यो चाहिँ विधि र नियम अनुसार चाहिँ दिनुपर्ने चाहिँ नदिने र चाहिँ समितिमाथि समिति गठन गर्ने र चाहिँ आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि विशेषको चाहिँ पहुँच बढाउनुको लागि यो चाहिँ रिजल्टलाई चाहिँ के हो भन्दाखेरि आफ्नो पक्षमा पार्नुको लागि यो क्रियाशील सदस्यतामा जुन खेलवाड गरिरहेको छ त्यसलाई चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो गर्दैन। र मेन कुरा के हो भन्दाखेरि यो चाहिँ जुन डेट चाहिँ जुन फिक्स भए अनुसारै यो चाहिँ मङ्सिर 9 गतेदेखिको यो चाहिँ जुन डेट छ त्यो डेटमै चाहिँ केन्द्र महाधिवेशन चाहिँ गराउनुपर्छ। के गाह्रो छ र भने निर्वाचन समिति गठन भइसकेको छ, निर्वाचन समितिले भनिरहेको छ क्रियाशील सदस्यता दिनुहोस्, बाँकी भएको ठाउँमा हामी काम गर्छौँ भन्दाखेरि पनि यो चाहिँ आलताल आलताल गरेर बेकारमा चाहिँ यो चाहिँ के भन्दाखेरि यो समितिमाथि समिति गठन गरेर पनि ढिला गरिरहेको। यसले गर्दाखेरि के हो भन्दाखेरि डेमोक्रेसीलाई र त्यसमा पनि जनताले चाहिँ भनिरहेको छ। अहिले चाहिँ तपाईँहरू चाहिँ पढ्नुहोस्, अब यो चाहिँ तपाईँहरूले चाहिँ सोसियल नेटवर्कदेखि लिएर पेपर्सहरूमा पढ्नुहोस्, 5.5 वर्षभित्रमा चाहिँ महाधिवेशन हुनुपर्नेमा काङ्ग्रेसको कहाँ गयो, काङ्ग्रेसको वैधता के हो भनेर चाहिँ प्रश्न सोध्न थालिसक्यो। यी सबै कुराहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि यो हल्का फुल्का तवरले यो जुन जिम्मेदारी वहन गर्नुपर्ने नेताहरू र चाहिँ हाम्रा चाहिँ आदरणीय संस्थापक नेताहरू र शहीदहरूले चाहिँ त्यत्रो चाहिँ कुर्बानी गरेर चाहिँ ल्याएको यो डेमोक्रेटिक पार्टी जुन इस्टाब्लिस भएको छ त्यसमा चाहिँ आज आउने गरिकन गरेको कुरालाई यो चाहिँ कसैले चाहिँ सहिरहेको छैन र 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको आवश्यकता छ भनेर चाहिँ म चाहिँ अगाडि बढिरहेको छु। र यो पार्टीलाई खास गरेर म एउटा अभियानमा चाहिँ छु पार्टीभित्रको। त्यो अभियान के हो भन्दाखेरि नेपाली काँग्रेस पार्टीलाई संस्थागत गर्नु पर्यो। यो A Congress, B Congress, C काङ्ग्रेसले काङ्ग्रेसलाई चाहिँ समाप्त गर्यो। नेपाली काङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर पार्टीलाई चाहिँ संस्थागत गरेर यो वडा लेभलदेखि लिएर केन्द्रसम्म विधि नियम अनुसार चाहिँ चल्ने र चाहिँ संस्थागत र चाहिँ आउन दिनहरूका चाहिँ मुद्दाहरूलाई सशक्त रूपमा चाहिँ सम्बोधन गर्न सक्ने पार्टीको रूपमा यसलाई चाहिँ रूपान्तरित गर्नुको लागि र आउन दिनमा चाहिँ जुन भनौँ न अधिकार दिलाउनलाई त काङ्ग्रेसले चाहिँ अब लामो सङ्घर्ष गरेको छ, त्याग गरेको छ, सबै छ, तर प्राप्त गरेको अधिकारहरूलाई चाहिँ सुरक्षित र संस्थागत गर्दै आउँदो दिनहरूमा त्यो हरेक नेपालीले चाहिँ चाहेको जुन यो चाहिँ आर्थिक सम्पन्नताको यो चाहिँ जुन एउटा परिकल्पना गरेको छ त्यसलाई चाहिँ पुरा गर्नुको लागि पार्टीलाई चाहिँ संस्थागत गरेर ठिक ठाउँमा राखेपछि आउने दिनहरूको चाहिँ जुन आर्थिक यो चाहिँ जुन क्रान्ति 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले भन्नुभयो जस्तै जुन राजनीतिक क्रान्ति सफल भएको छ यसलाई चाहिँ के हो भन्दाखेरि दिगो रूपमा चाहिँ यसलाई चाहिँ फस्टाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि आर्थिक क्रान्तिको आवश्यकता छ भनेर भने जस्तै अब चाहिँ हामी चाहिँ के हो भन्दाखेरि इकोनोमिक यो चाहिँ जुन प्रस्पेरिटीको लागि आर्थिक सम्पन्नता दिलाउनुको लागि हरेक नेपाली जनताको परिवारको चाहिँ जीवन सहज गराउनुको लागि यी तमाम जुन मुद्दाहरू छन् मधेसमा चाहिँ रहेका मुद्दाहरू पनि त्यसलाई चाहिँ चाँडै यो विधि नियमपूर्वक अब त्यसलाई चाहिँ सम्बोधन गरेर सबैको जीवन एउटा चाहिँ प्रतिष्ठित रूपमा चाहिँ बाँच्न पाउने चाहिँ त्यो अधिकार दिलाउनलाई नेपाली काँग्रेस आउँदो दिनहरूमा यो चाहिँ जसरी अधिकार दिलाउनलाई नेतृत्वदायी भूमिका काङ्ग्रेसले दियो, अब आउने आर्थिक सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले नेतृत्व गर्ने एउटा सक्षम पार्टीको रूपमा यो 14औं महाधिवेशनमा मैले चाहिँ सबैलाई चाहिँ भनिरहेको छु, वडा लेभलदेखि लिएर केन्द्र स्तरसम्म नेतृत्व प्रदान गर्न सक्ने काङ्ग्रेसलाई राम्रो बुझेको टेस्टेड लिडर्सहरूलाई चाहिँ ल्याउनुहोस् र चाहिँ यो चाहिँ जुन राजनीति भनेको चाहिँ सेवाको क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भनेर चाहिँ जुन मैले भनिरहेको छु, सेवा गर्न चाहेकाहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ मेरो चाहिँ अपिल छ र चाहिँ विवेक प्रयोग गरेर 14औं महाधिवेशन टाइममा गरेर नेतृत्वहरू चाहिँ चयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले दिइरहेको छु।
विगतमा पनि महाधिवेशनको
बाँकी छ अब त्यो चाहिँ त्यो दिइसक्यो, त्यो दुईटा जिल्लाको बाँकी छ, यो क्रियाशील छ। फेरि चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ के छ भन्दाखेरि केन्द्र कार्य समितिले त एउटा सर्वसम्मतिबाट निर्णय पनि त गरेको थियो नि, जुन जुन जिल्लामा जुन वडामा विवाद रहन्छ होइन, त्यो विवादलाई चाहिँ विधि नियम पूर्वक त्यसलाई समाधान गर्न खोज्ने, यदि चाहिँ पेचिलो भयो गर्नै सकेन भने ती जिल्लाका ती वडाहरूको जो विवादित छ त्यसलाई स्थगनमा राखेर पुरानैबाट चाहिँ गर्ने भनेर भनेको कुरालाई पनि कार्यान्वयन नगरिकन त्यो चाहिँ के हो भन्दाखेरि निर्णय नै नभएको जस्तो गरेर अब चाहिँ कुन चाहिँ नेताको चाहिँ इन्ट्रेस्टमा के गर्नुपर्ने हो त्यो गरेर पार्टीलाई चाहिँ के हो भन्दाखेरि विधि र नियम सम्मत तवरले यो चाहिँ अनुशासित तवरले यो चाहिँ मङ्सिर 9 गते नै यो केन्द्रीय महाधिवेशन हुने गरिकन चाहिँ गर्ने समय पनि छ। काम गर्यो भने त
काङ्ग्रेसको महाधिवेशन के छ सम्भावना?
यो मेन हेर्नुहोस् है, यो सम्भावना भनेको त अब सम्भावना त धेरै होला, तर हुनुपर्ने के हो त भन्दाखेरि काङ्ग्रेसको महाधिवेशनको यो चाहिँ जुन मङ्सिर 9 गते महाधिवेशन चाहिँ 14औं महाधिवेशन सुरु चाहिँ हुनु पर्यो, त्यो एउटा कुरा हो। र चाहिँ अरू कुरा के हो भन्दाखेरि यो त पार्लियामेन्ट डिजल्भ गरेर सर्वोच्चले त के गर्यो भन्दाखेरि फुल टर्म यो 76(5) अनुसारको स्पिरिट अनुसार सरकार बनाउन सक्ने क्षमता भएसम्म चाहिँ यो पार्लियामेन्ट चाहिँ डिजल्भ हुँदैन भनेर त डिसिसन गरेको छ नि त होइन। हामी त के हो भन्दाखेरि डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टी के हो भन्दाखेरि डेमोक्रेटिक नर्म्स अनुसार हामी चल्छौँ। पार्लियामेन्टको चाहिँ आफ्नो चाहिँ रेगुलेसन्सहरू छ रेगुलेसन अनुसार र चाहिँ यो संविधानको भावना र मर्म अनुरूप यो चाहिँ पार्लियामेन्टको चाहिँ जुन टेन्युर हो, त्यो टेन्युर चाहिँ चलाउन सकेसम्म चाहिँ चलाउने हो। नसकेको खण्डमा चाहिँ अब कुरा मिल्यो भने चाहिँ हुने कुरा हो। त्यो कतिको सम्भव छ र? त्यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि पहिला चाहिँ महाधिवेशन चाहिँ गरौँ, महाधिवेशन टाइममा गरौँ, आउने महिनामा नै गरौँ, मङ्सिरमा नै गरौँ। त्यसपछि आएर यो चाहिँ राष्ट्रिय राजनीति र पार्लियामेन्टको चाहिँ गतिविधि कसरी हुन्छ त्यसमा हेरेर गर्नु पर्यो। फर एन्ड फरमोस्ट के हो भन्दा सबभन्दा इम्पोर्टेन्ट भनेको पार्टीको चाहिँ 14औं महाधिवेशन सम्पन्न हुनु पर्यो भन्ने कुरा।
हस्।